आमालाई फोन गरेकै दिन सुशीलाको जिउँदै जलाएर हत्या, घरभित्र थुनेर पेट्रोल छर्कियो, ढोका लगाएर लगाइयो आगो। कोरियामा रहेका श्रीमानको समेत संलग्नता भएको खुलासा, तीन साना बालबालिका आमाविहीन, मामा घरमा आश्रय। दर्शकवृन्द, सिन्धुलीबाट हृदय विदारक र रौठाडो बनाउने खबर आएको छ। आमा मलाई लिन आउनु, आज मलाई मार्छन् भनी छोरीले फोन गरेको खुलेको छ। आइतबार बिहान करिब 9 बजे सिन्धुलीको कमलामाई नगरपालिका 4 धोराफाटकी 32 वर्षीय सुशीला घिसिङले रुँदै आफ्नै आमालाई फोन गरिन्। आमाले सम्झाइन्, आज एक दिन बस छोरी, भोलि बुबालाई लिन पठाउँछु। तर त्यो आश्वासन सुशीलाको जीवन बचाउन पर्याप्त भएन। फोन गरेको केही घण्टामै उनी आफ्नै घरभित्र जिउँदै जलाएर मारिन्। दिउँसो विद्यालयबाट फर्केका आफ्ना छोराछोरीलाई खाजा खुवाइन्, ट्युसन पढाइन्, त्यसपछि भान्सातर्फ लागिन्। भान्सामा पस्ने बित्तिकै सुशीलामाथि पेट्रोल खनाइयो। नन्द मिना बमजनले पहिल्यै किनेर ल्याएको 5 लिटर पेट्रोल प्रयोग गरिएको थियो। ढोका बाहिरबाट थुनियो, माथिल्लो तलाको गेटमा ताला लगाइयो, मेन गेट समेत बन्द गरियो। घरभित्र सुशीला हारगुहार गरिरहिन्। बाहिर परिवारका सदस्यहरू थिए। छिमेकीहरू पुगेका बेला पनि ढोका बन्द नै थियो। ढोका खोल्दा धेरै ढिलो भइसकेको थियो। भान्सा कोठामै सुशीलाको मृत्यु भइसकेको थियो। घटनास्थलबाट पेट्रोलको रित्तो बोतल र लाइटर फेला परेको छ। प्रहरी अनुसन्धानका क्रममा नन्द मिना बमजनले हत्या आफैले गरेको स्वीकार गरेकी छन्। उनको बयान अनुसार यस घटनामा सासू मायारानी, ससुरा दुर्गामान र परिवारको साथ रहेको खुलेको छ। प्रहरीले सासू र नन्दलाई नियन्त्रणमा लिएको छ। ससुरा उपचारका क्रममा प्रहरीको निगरानीमा छन्। अझ गम्भीर कुरा, कोरियामा रहेका श्रीमान सूर्य बमजनले समेत संलग्नता रहेको बयानमा उल्लेख गरिएको छ। सुशीलाका 3 साना बालबालिका, 2 छोरा र 1 छोरी अहिले मामा घरमा छन्। मलाई मार्छन् आमा, यो केवल एउटा फोन थिएन, यो एउटा आमाको अन्तिम पुकार थियो। दर्शकवृन्द, यस्तो दर्दनाक घटना नेपालमा बारम्बार घटिरहन्छ। यस्तो अपराधीहरूलाई कानुन संशोधन गरेर भए पनि फाँसीको सजाय हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ, ताकि आइन्दा यस्तो घटना दोस्रो पटक नहोस्।